कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका उल्टाखाम बस्ने 13 वर्षीया निर्मला पन्तको योजनाबद्ध रूपमा बलात्कारपछि हत्या गरेको धेरैको ठम्याइ छ। 2075 साल साउन 10 गतेका दिन निर्मला आमालाई पनि नसोधी साथीको घरमा गइन्। त्यो दिन बेलुका घर फर्किन सकिनन्। घर परिवारले खोज तलास गर्ने क्रममा 11 गतेका दिन बलात्कार गरी निर्ममतापूर्वक हत्या गरी पोखरी नजिकै निवस्त्र फालिएको अवस्थामा भेटिइन्। यस्तो जघन्य अपराधको सम्बन्धमा पीडित परिवारको संवेदनशीलताको साथै कानुनको समेत व्यवस्था गरी नेपालका केही प्रहरी कर्मचारीहरूले लापरवाही गरेको देखिन्छ। सत्य तथ्य रूपमा चुस्त दुरुस्त ढङ्गले खोज अनुसन्धान नै नगरी प्रमाण नष्ट गरेको आलोचना सबैको छ। सम्बन्धित ठाउँको प्रहरीले उल्टै घटनाको प्रमाण नष्ट गराउने तथा वास्तविक अपराधी लुकाउने एवं नक्कली अपराधी सार्वजनिक गर्ने जस्ता गैर कानुनी र गैर जिम्मेवारी कार्यले घटना झनै विवादमा फस्यो। बलात्कार र हत्या जस्तो गम्भीर प्रकृतिको फौजदारी अपराध गर्ने अपराधी उम्कनु र उम्कन दिनु झनै ठूलो अपराध मानिन्छ। निर्मलाको खोज तलासदेखि शव बरामद साथै अन्त्येष्टिसम्म विभिन्न बेलामा भएको प्रमाणहरू मेटाउने, कपडा पखाल्नेदेखि शव जलाउनेसम्मको काम प्रहरीबाट नै भएको कुरा छानबिन आयोगबाट स्पष्ट देखिएको छ र सोही कारण निर्मला पन्तको बलात्कार र हत्या प्रकरण सुल्झाउन नसक्दा सम्बन्धित सबैको दबावमा परेको सरकारले दुई विवादित प्रहरी अधिकृतलाई बर्खास्त गरेर जनआक्रोशलाई मत्थर पार्ने प्रयास गरेको छ। अनुसन्धानमा लापरवाही गरेको आरोप लागेका तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख एसपी दिल्लीराज विष्ट र ओडा प्रहरी कार्यालय महेन्द्रनगरका प्रमुख इन्सपेक्टर जगदीश भट्ट सेवाबाट बर्खास्त भएका हुन्। सरकारद्वारा गठित छानबिन समितिले घटनाको अनुसन्धानमा कञ्चनपुरको तत्कालीन प्रहरी नेतृत्वले चरम लापरवाही गरेको भन्दै कारबाही सिफारिस गरेको थियो। तर यो कारबाही पर्याप्त नभएको भन्दै सामाजिक सञ्जाल साथै परिवारजनको असन्तुष्टि देखिएको छ। उनीहरूलाई भविष्यमा सरकारी सेवाका लागि अयोग्य करार नगरिएकोमा धेरैले आक्रोश पोखेका छन्। यो त एउटा जनताको आँखामा छारो हाल्ने खेल मात्र भएको धेरैको ठम्याइ छ। सर्वसाधारण मात्र होइन, बौद्धिक जमात र कतिपय पूर्व सरकारी अधिकारीले समेत भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरी भन्ने वाक्यप्रति शङ्का व्यक्त गरेका छन्। सरकारले उनीहरूलाई भविष्यमा सरकारी नियुक्ति वा सेवाको अवसर दिने गरी उदारता देखाएको आरोप सबैको छ। तर यो कारबाही भने प्रहरी ऐन 2012 र त्यसलाई व्याख्या गर्ने प्रहरी नियमावली 2071 अनुसार विष्ट र भट्टमाथि कानुनी कारबाही भएको छ। कानुन बमोजिम ऐन र नियमावलीलाई आधार मानी कारबाही गरिएको देखिन्छ। गृह मन्त्रालयले एसपी विष्ट र इन्सपेक्टर भट्टको बर्खास्ती प्रहरी नियमावली 2071 को दफा 113 को उपदफा 1 क बमोजिम गरिएको जनाएको छ। सो दफामा आफ्नो पदीय जिम्मेवारी लापरवाही गरी पूरा नगरेकोमा प्रहरी कर्मचारीलाई भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिने उल्लेख छ। दुवै प्रहरी अधिकृतमाथि निर्मला हत्याको अनुसन्धान गर्दा लापरवाही गरेको र प्रमाण नष्ट गराएको आरोप छ। यहाँ बुझ्नुपर्ने के छ भने प्रहरी नियमावली अनुसार प्रहरी कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने कसुर उनीहरूमाथि देखिएको छैन। नियमावलीमा नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार ठहरिएमा, भ्रष्टाचार गरेको प्रमाणित भएमा, डीभीपीआर लिएमा वा आवेदन दिएमा वा प्रहरी विशेष अदालतबाट दोषी ठहरिएमा मात्र भविष्यमा सरकारी सेवाका लागि अयोग्य हुने गरी बर्खास्त गर्न सकिने व्यवस्था गरिएको छ। निर्मलाका आमा बाबु भन्छन् न्याय पाउन बाँकी नै छ। एसपी र इन्सपेक्टर बर्खास्त हुँदैमा सन्तोष मानेर बस्न नसकिने बताएका छन्। प्रहरीले सुरुदेखि नै लापरवाही नगरेको भए पहिल्यै अपराधी पत्ता लागिसक्थ्यो। लापरवाही गरेका कारण नै उनीहरू बर्खास्तमा परे। निर्मलाका बाबुआमा अन्यायमा परे।
तर यतिमै उनीहरू खोजेको न्याय पाइयो भनेर बस्न सक्ने अवस्थामा छैनन्। निर्मलाका बाबुआमाको माग अपराधीलाई पत्ता लगाएर दण्डित गर्नु हो, न्याय पाउनु हो। अझै न्यायको लागि कति भौतारिनु पर्ने हो या न्याय नै पाउने छैनन्, यो भोलि देखिने विषय हो। थप सजाय हुन सक्छ सक्दैन भन्ने तर्कमा निर्मला पन्तको परिवारले उजुरी दिएमा मुद्दा मामिला गर्न अघि सरे भने मात्र दुवैमाथि थप कारबाही हुन सक्ने सम्भावना देखिन्छ। परिवार चुप लागेमा भने बर्खास्तमा परेका प्रहरी अधिकारीमाथि थप कारबाही हुने अवस्था छैन। निर्मलाका परिवारले भने यस विषयमा कुनै निर्णय गरेको देखिँदैन। निर्मला पन्तको बलात्कार र हत्या प्रकरण सुल्झाउन नसक्दा दबावमा परेको सरकारले दुई विवादित प्रहरी अधिकृतलाई बर्खास्त गरेर जनआक्रोश मत्थर पार्न भने सफल भएको छ। अनुसन्धानमा लापरवाही गरेको आरोप लागेका तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख एसपी डिलीराज विष्ट र वडा प्रहरी कार्यालय महेन्द्रनगरका प्रमुख इन्सपेक्टर जगदीश भट्ट सेवाबाट बर्खास्त भएका हुन्। यस्ता पदीय दायित्व पुरा एक दुईजना कर्मचारीले नगर्दा सिङ्गो सङ्गठन नै धराशयमा पर्ने, समाजमा ठूलो क्षति हुने, सबैले दुःख पाउने देखिन्छ। यस घटनाबाट पाठ सिकी सबै सचेत भई अब फेरि यस्ता घटना नदोहोरियोन् भन्ने सबैको चाहना छ।